जहाँसम्म त्यो 9 अरब भ्रष्टाचारकै कुरा छ भने त डाक्टर बाबुराम भट्टराई एउटा पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छेले भनेका कुराहरूलाई यो सरकारले गुपचुप राख्यो भने यो भ्रष्टाचारी हो भन्ने कुरा प्रमाणितै भयो भन्नै परेन। यिनीहरूलाई कसले हेर्छ? त्यस कारणले यो अख्तियारै तपाईँको डिजल्भ गर्नुपर्छ।
हजुर।
कि त अख्तियारलाई अख्तियार जस्तो बनाउनुपर्छ, कि त यो अख्तियारलाई नै डिजल्भ गरेर तपाईँको चाहिँ एउटा चाहिँ संवैधानिक रूपमा अधिकार सम्पन्न तपाईँको नागरिक आयोग बनाएर गणतन्त्रात्मक सरकारको नेतृत्व केपी ओली सरकारले गरेको भए अक्षरशः जे सम्झौता गर्नुभएको छ तपाईँले पालना गर्नुपर्छ। गर्नु भएन भने यही सम्झौताले तपाईँको अवसान निश्चित छ। हुने कुरा व्यवस्था गरेर मुद्दा जितेर। तर यिनका हुक्के ठेक्के बैठकहरू जब सर्वोच्च अदालतमा हाबी भए उनीहरूले फेरि 62 अरब रुपियाँ के गरे, तिर्न नपर्ने बनाए।
हजुर।
त्यसकारणले त्यहाँ पनि यिनका हुक्के ठेक्के बैठकै छन्। यिनले के गरेका छन्, स्थानीय निकायमा आफै बजेट निर्णय गर्छन्, आफ्नै डोजर प्रयोग गर्छन्, आफै लगेर खन्न लगाउँछन्, आफै अनुगमन गर्छन्, आफै बजेट फरफारा गर्छन्।
हजुर। हजुर।
भ्रष्टाचार मर्ने बेला केपी ओलीलाई बुद्धि पो आउँछ कि हेरौँ, आउनु पर्ने हो। मर्ने बेला उत्तरार्धमा त मलामी बढाउने काम त कमसेकम केपी ओलीले गरून् भन्ने हो।
हजुर।
तर यिनले मलामी चाहिँ आफ्नै कार्यकर्ताले मात्रै पुग्छ भनेर ठाने भने तपाईँले एउटा सिग्नल चाहिँ अब एक हप्ताभित्रैमा केही राजनीतिक दलहरू फेरि एउटा मोर्चामा आउँदैछन्।
नमस्कार। पछिल्लो समय जुन डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति निकै विवादमा र चर्चामा छ, यो सँगसँगै अहिले पछिल्लो समय डाक्टर गोविन्द केसी, कुलमान घिसिङ लगायतका मुद्दामा विशेष बहस गर्न हाम्रो साथमा हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता डाक्टर नन्द प्रसाद काफ्ले। भ्रष्टाचारी विरोधी अभियान चलाइराख्नु भएको छ। यो सँगसँगै अहिले पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले पनि यही प्रसङ्गमा केही अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई यो थाहा छ नि सर, सुन्नु भएको छ?
तपाईँले जुन प्रश्न गर्नुभयो भ्रष्टाचार, हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाइरहेको कुरा डाक्टर बाबुराम भट्टराईले अहिले पछिल्लो चरणमा उहाँले धेरै पहिलादेखि धेरै कुराहरू भनिरहनु भएको छ।
हजुर।
विशेष त यो 2-3 दिन अगाडिको कुरा जस्तो लाग्छ मलाई।
हजुर।
उहाँले गोर्खामा नियमित भिजिटको क्रममा जाने क्रममा आम पब्लिकको बिचमा बुढी गण्डकी परियोजना अन्तर्गत रहेर पूर्व प्रधानमन्त्रीहरूको होइन केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले 9 अरब रुपियाँ यिनीहरूले भ्रष्टाचार गरेर खाएका छन्, त्यसको प्रमाण मसँग छ भनेर भन्ने खोज्नु भएको कुरालाई तपाईँले सङ्केत गर्न खोज्नुभएको जस्तो लाग्छ।
हजुर। हजुर।
अहिले भ्रष्टाचार भएको छैन भनेर कुनै ठाउँ, कुनै निकायमा, कुनै संस्थामा, कुनै व्यक्तिले भ्रष्टाचार गरेको छैन भनेर भनियो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ।
हजुर।
भ्रष्टाचार चाहिँ भएको छ कति मात्रामा भन्यो भने चाहिँ त्यो ठिक हुन्छ।
हजुर।
त्यस कारणले बुढी गण्डकी परियोजनामा भ्रष्टाचार भयो कि भएन भन्ने कुरामा हेर्दाखेरि त्यहाँ भ्रष्टाचार भएको छ। जहाँसम्म डाक्टर बाबुराम भट्टराईले आफै प्रधानमन्त्री भएको बेलामा विशेष त नेपालमा 17वटा गौरवको परियोजनाको रूपमा होइन 17वटा परियोजनाहरूलाई लिपिबद्ध गर्नुभयो।
हजुर।
त्यो भित्र चाहिँ बुढी गण्डकी परियोजना पनि पर्यो। उहाँकै पालामा बुढी गण्डकी विकास समिति मार्फत बुढी गण्डकी परियोजना सञ्चालन गर्ने गरी मुआब्जाको कुरा अगाडि बढाइयो। अहिले बुढी गण्डकी परियोजनामा प्रभावित आम उपभोक्ता नागरिकहरूले 85% मान्छेहरूले मुआब्जा पनि प्राप्त गरिसकेका छन्।
हजुर।
र बुढी गण्डकी परियोजना अहिले पछिल्लो चरणमा ओझेलमा परेको हो कि भन्ने पनि लागेको छ।
हजुर।
यही बिचमा यसलाई चाहिँ अब बुढी गण्डकी परियोजना जसरी पनि बनाउनुपर्छ। त्यो चाहिँ फेरि डाक्टर बाबुराम भट्टराईको स्पिरिट चाहिँ के हो भने बुढी गण्डकी परियोजना चाहिँ कुनै अमुक कम्पनीलाई दिएर बन्दैन। यो राष्ट्रिय गौरवको परियोजना, यो चाहिँ नेपालको समृद्धिको आधार बन्न सक्छ। त्यसकारणले यसलाई नेपाली जनताकै लगानी होइन बुढी गण्डकी विकास समिति निर्माण गरेर त्यो परियोजना सञ्चालन गर्ने जुन सुरुवात गर्नुभएको थियो त्यसैलाई नै निरन्तरता दिनुपर्छ भनेर यो सरकारलाई झकझक्याउनको लागि तपाईँको चाहिँ त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको भन्ने लाग्छ।
हजुर। हजुर।
जहाँसम्म त्यो 9 अरब भ्रष्टाचारकै कुरा छ भने त डाक्टर बाबुराम भट्टराई एउटा पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छेले भनेका कुराहरूलाई यो सरकारले गुपचुप राख्यो भने यो भ्रष्टाचारी हो भन्ने कुरा प्रमाणितै भयो भन्नै परेन।
हजुर।
फेरि यो भ्रष्टाचार प्रमाणित बाबुराम भट्टराईले गरेर हुने कुरा होइन। भ्रष्टाचार प्रमाणित गर्ने त तपाईँको राज्यका चाहिँ सम्बन्धित निकायहरू छन् होइन, त्यो सर्वोच्च अदालत हुनसक्छ, अख्तियार दुरुपयोग हुनसक्छ।
हजुर।
अख्तियार दुरुपयोग र सर्वोच्चमा यिनकै हुक्के ठेक्के बैठकैहरू छन् फेरि त्यसकारणले बाबुराम भट्टराईले प्रमाणित गर्छु भनेको कुराले कति तपाईँको चाहिँ नागरिकको मन जित्न सक्ला अथवा नागरिकले पत्याउलान्, त्यो एउटा कुरा हो।
हजुर। हजुर।
जहाँसम्म यो अहिलेको सरकार जो केपी ओली नेतृत्वको सरकार छ, उहाँलाई नै फेरि उहाँले आरोप गर्नु भएको छ भने यो सरकारकै हुक्के ठेके बैठकेहरू अख्तियार तपाईँको चाहिँ सर्वोच्चमा रहन्जेल चाहिँ यो प्रमाणित हुँदैन, गर्दैनन् यिनीहरूले। त्यसकारणले समयक्रममा यो सरकारको तपाईँको चाहिँ अवसानपछि यो मुद्दालाई एउटा राष्ट्रिय हितको पक्षमा उठाएर साँच्चै यिनीहरूले भ्रष्टाचार गरेका हुन् भने यिनीहरूलाई जेल कोच्नुपर्छ।
उहाँले त भन्नुभएको छ नि सर,
निरन्तर रूपमा बाबुराम भट्टराईलाई आवाज उठाउनको लागि म तपाईँको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
उहाँले त प्रमाण छ मसँग, प्रमाणित गर्न र प्रमाण बुझाउन तयार छु सम्बन्धित ठाउँमा भन्नुभएको छ। अख्तियारमा किन नबुझाएको होला त?
बाबुराम भट्टराईले पेश गरेको प्रमाण त्यो अख्तियार र सर्वोच्चले मान्ने कि नमान्ने भन्ने मैले भने त अघि नै, त अहिले त मान्दैन फेरि, किनभने यिनकै मान्छे छन्।
हजुर।
तपाईँको अहिले अख्तियारको तपाईँको कार्यक्षेत्र तपाईँले हेर्नुहुन्छ भने कुनै पनि राजनीतिक दलका उच्च ओहदाका नेताहरू, संवैधानिक आयोगका प्रमुखहरू, तपाईँको चाहिँ सरकारका मन्त्रीहरूलाई अहिले अख्तियारले छानबिनै गर्न नपाउने उसको चाहिँ कार्यक्षेत्र छ।
हजुर। हजुर।
भनेपछि त्यो मुद्दा प्रमाणित गर्ने निकाय त अख्तियार हो।
हजुर।
अख्तियारले नै तपाईँको पूर्व प्रधानमन्त्रीको केस नहेर्ने भएपछि बाबुराम भट्टराईले दिएको प्रमाणले त नागरिकहरूलाई त सुसूचित गर्छ नै, तर यो अख्तियार र सर्वोच्चलाई गर्दैन।
हजुर।
त्यसकारणले समयक्रममा यो सरकारको अवसानपछि मैले किन भनेको भने यो सरकार रहन्जेल यो प्रमाणित गर्ने निकाय नै यिनीहरूको चाहिँ तपाईँको चाहिँ झुन्ड मुसुन्डहरू छन् त्यहाँ, होइन?
हजुर। हजुर।
त्यस कारणले यो प्रमाणित हुँदैन।
हजुर।
संवैधानिक हिसाबले राज्यको तपाईँको तहबाट प्रमाणित हुँदैन, तर यसलाई निरन्तर रूपमा यसलाई उठान गर्दै यो सरकारको सधैँ निरन्तर, सरकार त निरन्तर हुँदैन फेरि, होइन?
हजुर।
तपाईँको दलीय सरकार सधैँ निरन्तर हुँदैन। अर्को दल जो तपाईँको चाहिँ बाबुराम भट्टराईले जुन कुरा उठान गरिरहनु भएको छ, विशेष त नेपाली कङ्ग्रेस र नेकपा रहन्जेल यो मुद्दा उठान हुँदैन।
हजुर।
योभन्दा बाहिर राज्य सत्ता गयो भने यिनीहरूलाई जेल हाल्नको लागि पनि यो मुद्दालाई जिउँदो राखिरहनुपर्छ। निरन्तर रूपमा भ्रष्टाचारको विरुद्धमा जुन बाबुराम भट्टराईले आवाज उठाउनु भएको छ, हाम्रो आवाज बाबुराम भट्टराईले उठाइदिनु भएको छ। बाबुराम भट्टराईप्रति म धन्यवाद व्यक्त, बाबुराम भट्टराईलाई म यो विषयमा धन्यवाद दिन चाहन्छु। अब तपाईँ हामी सँगै छौँ, होइन?
हजुर।
हामी सडकमा एउटा चाहिँ दह्रो प्रतिपक्षको रूपमा एउटा अभियानको रूपमा छौँ। तपाईँ सदनमा एउटा चाहिँ प्रतिपक्षको रूपमा दह्रो तरिकाले उभिरहनुहोस्, होइन?
हजुर।
तपाईँ हाम्रो यात्रा सँगै हुन सक्छ।
हजुर।
भ्रष्टाचारीहरूलाई निर्मूल नगरिकन, यिनीहरूको समूल नष्ट नगरिकन मुलुक बन्दैन। साँच्चै बाबुराम भट्टराई मुलुक बनाउन लागेको हो भने तपाईँ हाम्रो यात्रा सँगसँगै हुनसक्छ। निरन्तर रूपमा आवाज उठाउनको लागि जनतालाई तपाईँको चाहिँ सुसूचित गर्नका लागि म पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई आग्रह गर्न चाहन्छु।
त्यसो भए तपाईँ बाबुराम भट्टराई सँगसँगै हुनुहुन्छ यो अभियानमा?
भ्रष्टाचारको विषयमा निस्वार्थ कुरा राख्ने जो कोही व्यक्ति, जो कोही पार्टीको नेता, जो कोही नागरिक, गैर नागरिक, स्वदेशी अथवा विदेशी, विदेशीले पनि नेपालमा भ्रष्टाचार भएको छ भनेर भन्छ भने हामी त्यसको पनि पक्षमा छौँ, त्यो पनि त्योसँग नै हामी सँगसँगै छौँ।
हजुर। हजुर। हजुर।
भनेपछि डाक्टर बाबुराम भट्टराई त नेपालको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले आफू अर्थमन्त्री हुँदाखेरि, उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि जुन तरिकाले काम गर्नुभयो त्यो अनुकरणीय नै छ भन्ने लाग्छ।
हजुर।
उहाँसित फेरि सबै कुरा क्षमता छ भनेर हामीले भन्यौँ भने त्यो चाहिँ फेरि के हुन्छ, बाबुराम भक्तिप्रतिको अन्धाभक्ति हुन्छ, त्यो चाहिँ होइन।
हजुर।
तर जहाँसम्म उहाँले आफ्नो एउटा चाहिँ अर्थमन्त्री भएको बेलामा एउटा कुशलतापूर्वक तपाईँको चाहिँ अर्थलाई एउटा बलियो बनाउने जगबाट उहाँले एउटा काम गर्नुभयो। प्रधानमन्त्री भएको बेलामा तपाईँको मैले अघि नै भने राष्ट्रिय गौरवको परियोजना 17वटा परियोजनाहरू, बुढी गण्डकी परियोजना सहित 17वटा परियोजनाहरूलाई उहाँले राष्ट्रिय गौरवको परियोजनाको रूपमा लिपिबद्ध गर्नुभयो।
हजुर।
भले यो पछि आउने सरकारहरूले त्यसलाई निरन्तरता कसरी देलान् अथवा नदेलान्, हेर्दाखेरि यिनीहरूको ताल त्यस्तो देखिँदैन।
हजुर।
यिनीहरू त जहाँ पनि जहाँ कमिसन आउँछ त्यहाँ काम गर्ने भए, होइन? कमिसन आएर काम गर्ने ठाउँमा गुणस्तर हुँदैन, गुणस्तर नभएपछि विकास त राम्रो भएन, त्यो एउटा सस्टेनेबल विकास डेभलपमेन्ट भएन।
हजुर। हजुर।
यिनीहरू सस्टेनेबल डेभलपमेन्टको पनि विरोधी हुन्। त्यस कारणले भ्रष्टाचारका चाहिँ यिनीहरू तपाईँको चाहिँ मतियार हुन्।
हजुर।
त्यो हिसाबले अहिलेको यो सरकारले त गर्छ भन्ने लाग्दैन। त यो सरकारको विघटन जसरी पनि अत्यावश्यक छ। यो जुन दृष्टिकोणबाट यो सरकार अगाडि बढिरहेछ, यिनीहरूको विघटन अत्यावश्यक छ। विघटनपछि बन्ने सरकार जोसुकै आओस्, बन्ने सरकारलाई चाहिँ पनि यो एउटा चाहिँ दह्रो मसला बनाएर भ्रष्टाचार गर्नेहरूलाई हदैसम्मको कानुनी कारवाही गरेर यिनीहरू जेलै हाल्नुपर्छ। यिनीहरू जेल नहालिकन फेरि उनका पछाडिका कार्यकर्ता सप्रिन्न, सुध्रिन्नन्, होइन?
हजुर।
हामीले चाहेको त के हो त भन्दाखेरि एउटा केपी ओलीलाई जेल हालेर यहाँ समाधान हुने होइन, केपी ओलीका मतियारहरूलाई पनि तह लाउनुपर्छ भने पहिला त यो सरकारको अवसानै पहिलो प्रथम कुरा हुन्छ भन्ने लाग्छ, तर यो सरकारको अवसान फेरि हुन्छ भन्ने छैन।
हजुर। हजुर।
फेरि यो त संवैधानिक हिसाबले सबैभन्दा शक्तिशाली सरकार हो, हामीले यसलाई कमजोर रूपमा नजरअन्दाज गर्न हुन्न।
हजुर।
तर यो निरन्तरताको सरकार चाहिँ होइन।
हजुर।
79 सालमा त फेरि संसदीय चुनाव हुँदैछ, यही सरकारका पक्षपातीहरूले पनि जित्ला नजित्लान् भन्ने त छैन।
हजुर।
फेरि नेपाली जनताहरू फेरि पनि मासु र चिउरा बिक्छन् कि बिक्दैनन् भन्ने त छ।
हजुर।
मासु र चिउरा बिके भने सत्ता र शक्तिको दुरुपयोग यिनीहरूले गर्ने कोसिस गर्छन्।
हजुर।
सत्ता र शक्तिको जतिसुकै दुरुपयोग गर्दा पनि नागरिकले तपाईँको चाहिँ राज्यका निम्ति चाहिँ मतदान गरे भने यो सरकार त ढल्छ नै फेरि, होइन?
हजुर।
त्यसपछि आउने सरकारबाट पनि यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निमित्त, वातावरण सिर्जना गर्नको निम्ति पनि निरन्तर रूपमा भ्रष्टाचारको विषयमा तपाईँ त पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले त अझै सूचना लिनु धेरै सजिलो छ।
हजुर।
प्राप्त गरेका सूचनाहरू नागरिकका बिचमा सम्प्रेषण गर्नका निम्ति, निरन्तर सम्प्रेषण गर्नका निम्ति तपाईँले पार्टीगत हितमा मात्रै होइन, उहाँ अहिले तपाईँको जनता समाजवादी पार्टीको एउटा चाहिँ नेता हुनुहुन्छ, होइन?
हजुर। हजुर।
जनता समाजवादी पार्टीको हितका निम्ति मात्रै होइन, आम तपाईँको चाहिँ 2.75 करोड नागरिकका आदि तपाईँको चाहिँ केही अंश त फेरि यिनीहरूका पनि झुन्ड छन्।
हजुर।
त्यसकारणले कम्तीमा पनि तपाईँको 2.5 देखि 2.75 करोड नागरिकको हितमा निरन्तर रूपमा आवाज तपाईँले उठाइरहनुहोस्। तपाईँसित धेरै सूचना आउँछ, त्यो सूचनालाई हामी निरन्तर रूपमा फलो गर्छौँ र तपाईँसँगै हामी एउटा सहयात्रा गर्न हामी तयार छौँ।
अहिले यो उहाँले यदि सत्य बोल्नु भयो भने तपाईँले यसलाई जनता सामु लिनको लागि तपाईँको भूमिका के रहन्छ, तपाईँको अभियानको भूमिका?
मुख्य कुरा त यो असत्य भन्नै हुँदैन। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले बोलेका कुरा असत्य भन्न हुन्छ? असत्य कि त यो सरकारले साबित गर्न पर्यो, कि त यो सरकारले नैतिक रूपमा त्यति भनिसकेपछि त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, कि त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तैँले यो चाहिँ असत्य बोलिस् भनेर उनलाई कानुनी दायरामा ल्याउनु पर्यो, कि त आफूले नैतिक रूपमा राजीनामा दिनु पर्यो, आफूलाई छानबिन गर्नका लागि वातावरण सहज गर्न पर्यो, होइन?
हजुर।
त्यस कारणले यो असत्य हो कि सत्य हो भन्ने विषयमा चाहिँ यो ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँहरूको भूमिका सहयोग के हुन्छ भन्ने कुरा त हेर्नुहोस्, हामी पनि निरन्तर रूपमा यो आवाजलाई ठेलिरहने हो, यो आवाजलाई निरन्तर रूपमा जनताको बिचमा लगिरहने हो, होइन?
हजुर।
अब यिनीहरूले खाएका कुराहरू कसरी निकाल्ने भन्ने कुरा त हेर्नुहोस्, यो सरकारका झुन्ड मुन्ड मुसुन्डहरू छौन्जेल यिनीहरूले छानबिन गर्दैन।
हजुर।
यो अख्तियारै गलत छ। अख्तियारले नागरिकको सुनवाई गर्ने हो, दूर दराजको नागरिकहरूको सुनवाई गर्ने हो, होइन?
हजुर।
तपाईँको चाहिँ सरकारको उच्च ओहदामा बस्ने मान्छेहरूले अनियमितता गर्न सक्छन्, उनीहरूलाई नियन्त्रण गर्ने हो। तर यहाँ उल्टो छ, दूर दराजका नागरिकहरूलाई कारवाही गर्ने, तर तपाईँको चाहिँ संवैधानिक निकायका प्रमुख मन्त्रीहरू, तपाईँको चाहिँ प्रधानमन्त्रीलाई यसको कार्यदेशभित्रै पर्दैन।
हजुर।
जति बर्मलुट गर्ने अख्तियारले हेर्दैन, अख्तियारले मुद्दा दायर नगरिकन सर्वोच्चले हेर्दैन।
हजुर।
यिनीहरू त तपाईँको चाहिँ यिनीहरूलाई कसले हेर्छ? त्यस कारणले यो अख्तियारै तपाईँको डिजल्भ गर्नुपर्छ।
हजुर।
कि त अख्तियारलाई अख्तियार जस्तो बनाउनुपर्छ, कि त यो अख्तियारलाई नै डिजल्भ गरेर तपाईँको चाहिँ एउटा चाहिँ संवैधानिक रूपमा अधिकार सम्पन्न तपाईँको नागरिक आयोग बनाएर जानुपर्छ, होइन?
हजुर।
त्यसरी जान सकियो भने बल्ल तपाईँको चाहिँ यो पूर्व प्रशासकहरू, पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू अझै तपाईँको चाहिँ फराकिलो दायरामा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 2047 सालपछि पञ्चायतकालदेखि उच्च ओहदामा बस्ने कर्मचारी र तपाईँको राजनीतिक दलका नेताहरूको सबैको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई यिनीहरूले प्राप्त गरेको कालो धनलाई तपाईँको चाहिँ नागरिकको हितका निम्ति खर्च गर्ने र यिनीहरूलाई तपाईँको चाहिँ हदैसम्मको कानुनी कारवाही नगर्दासम्म यो मुलुकले गति नै लिँदैन।
हजुर। हजुर। हजुर।
त्यो दिशातिर अगाडि लाग्नका निमित्त पनि तपाईँको भ्रष्टाचार विरुद्धमा बोल्ने, राष्ट्रियताको पक्षमा बोल्ने, राष्ट्रियताको विरोधी हरकतको विरुद्धमा बोल्ने।
हजुर।
हामीले तपाईँको चाहिँ एमसिसीको विषयमा कुनै बेला तपाईँको चाहिँ माइतीघर मण्डलामा तपाईँको ठुलो जनसागरको बिचमा तपाईँको चाहिँ झन्डै करोडौँ तपाईँको हस्ताक्षर सार्वजनिक गर्ने बेलामा भीम रावललाई तपाईँको पक्षमा 3 करोड नागरिक छन्, भीम रावलजी तपाईँ चाहिँ नागरिकको पक्षमा उभिरहनु भएको छ, तपाईँले एमसिसी खारेजको पक्षमा जुन एउटा आफ्नो चाहिँ अभिमत राखिरहनु भएको छ, तपाईँलाई स्यालुट छ, हाम्रो तर्फबाट तपाईँलाई ठुलो साथ समर्थन रहनेछ, नागरिकहरू तपाईँहरूको पक्षमा छन् भनेर हामीले भनेकै हो त।
हजुर। हजुर।
अहिले भीम रावल बिचरा कता अल्मलिरहेछन्, त्यो भीम रावलको विषयमा म धेरै टिप्पणी नगरौँ।
हजुर।
तर जहाँसम्म तपाईँको चाहिँ राष्ट्रियताको सवालमा भ्रष्टाचारको विरुद्धमा बोल्ने सबै दल, सबै नागरिक, सबै जनता, सबै दलका नेताप्रति हाम्रो सधैँ सहकार्य हुन्छ, हामी सहयात्रामै हुन्छौँ।
यो पछिल्लो समय अरू विषयहरू पनि जब डाक्टर गोविन्द केसी अनसन बसिराख्नु भएको थियो, केही दिन अगाडि त्यो अनसन पनि तोड्नुभयो, यो के उहाँहरूको माग सम्बोधन भयो हो कि त्यत्तिकै तोड्नु भयो, के हो, के बुझ्नु भएको छ?
अब यो हामी राणा शासन, पञ्चायत 104 वर्षको राणा शासन, 30 वर्षको पञ्चायती शासन, 30 वर्षको तपाईँको चाहिँ संवैधानिक राज संस्था हुँदै एउटा सङ्क्रमणकालीन क्षण पार गर्दै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको क्षणमा छौँ।
हजुर। हजुर।
यो चाहिँ उन्नत लोकतन्त्र भनेर व्याख्या गरिएको छ।
हजुर।
उन्नत लोकतन्त्रमा के हुन्छ भन्दा एउटा मान्छेले माइतीघर मण्डलामा बसेर एउटा ब्यानर राखेर दिउँसो घाँटी सुक्ने गरी करायो भने त्यो मान्छेले घाँटी सुक्ने गरी कराइरहेछ, के रहेछ बुझ त भनेर सिंहदरबारले बुझ्न मान्छे पठाउनुपर्छ। तर यहाँ त मास ठुलो हुलले नगरीसम्म मान्दैन।
हजुर।
तपाईँको चाहिँ डाक्टर गोविन्द केसीको जुन तपाईँले कुरा गर्नुभयो, 19औं अनसन कम्प्लिट गरेको अहिलेको अवस्था हो।
हजुर।
17औं अनसनसम्म जे जे सम्झौता सरकारले गर्दै गयो अहिलेसम्म पुरा गरेन। 19औं अनसनमा फेरि सम्झौता गरेको छ। साँच्चै यो लोकतान्त्रिक सरकार हो। उन्नत लोकतान्त्रिक गणतन्त्रात्मक सरकारको नेतृत्व केपी ओली सरकारले गरेको भए अक्षरशः जे सम्झौता गर्नुभएको छ तपाईँले पालना गर्नुपर्छ। गर्नु भएन भने यही सम्झौताले तपाईँको अवसान निश्चित छ। तपाईँलाई म यो सम्झौता अनुसार काम गर्न, तत्काल काम अगाडि बढाउनको लागि, प्रक्रिया थालनी गर्नको लागि म आग्रह गर्छु।
सरकारले यो मागहरू सम्बोधन गर्छ, पुरा गर्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
म चाहिँ आशावादी छैन। म त अहिलेको जसको नेतृत्वमा सरकार बनेको छ यो दलालहरूको तपाईँको निर्देशनमा चल्ने सरकार हो, माफियाहरूको निर्देशनमा चल्ने सरकार हो।
हजुर। हजुर।
यहाँ शैक्षिक माफिया छन्, स्वास्थ्य माफिया छन्, भू माफिया छन्।
हजुर।
तपाईँको आफै आफै बसेको प्रधानमन्त्री निवास खाने मान्छेहरू, प्रधानमन्त्रीको सबभन्दा नजिकको मान्छे कृष्ण विष्णु पौडेल होइन र भने।
हजुर। हजुर।
मैले अख्तियार चाहिँ यिनकै हुक्के ठोक्के बैठकी किन भनेको भने विष्णु पौडेलको नाउँमा भएको जग्गा फिर्ता गर्ने बित्तिकै उनी चाहिँ मुक्त भए, उनी दोषी करार हुन भएनन्, उनी निर्दोष साबित भए।
हजुर।
यदि विष्णु पौडेलको ठाउँमा म भए के गर्थ्यो अख्तियारले? मलाई जेल हाल्थ्यो।
हजुर।
मैले फिर्ता गरेर कसैले कुनै सामान चोर्यो, प्रहरीले पक्राउ गरेर सामान फिर्ता गरेपछि उसलाई उसो भए मुद्दा चलाउनु पर्दैन। अहिलेसम्मको प्रहरीको प्र्याक्टिस यही हो, तर अख्तियारले त त्यही गर्यो।
हजुर।
त्यस कारणले अख्तियारमा भएका यिनका बैठकेहरू सर्वोच्च अदालतमा मैले किन भनेको छु, तपाईँको लोकप्रिय मिडिया मार्फत सम्मानित सर्वोच्च अदालतको मैले अपहेलना गर्न खोजेको होइन।
हजुर।
हामीले नै एनसेल प्रकरणमा तपाईँको चाहिँ 62 अरब रुपियाँ नेपाल सरकारको खातामा आउने कुरा व्यवस्था गर्यो मुद्दा जितेर।
हजुर।
तर यिनका हुक्के ठेक्के बैठकहरू जब सर्वोच्च अदालतमा हाबी भए उनीहरूले फेरि 62 अरब रुपियाँ के गरे, तिर्न नपर्ने बनाए।
हजुर।
त्यसकारणले त्यहाँ पनि यिनका हुक्के ठेक्के बैठके छन् भने अब मैले सर्वोच्च अदालतको अपमान गर्न खोजेको होइन, मैले अख्तियारको अपमान गर्न खोजेको होइन, तर यिनीहरू रहन्जेलसम्म यो छानबिन हुँदैन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले हेर्दाखेरि के छ भने हेर्नुहोस्, यो सरकारबाट धेरै अपेक्षा गर्न सकिँदैन।
त्यसो भए त सरकारले अलिअलि माग पुरा गरे जस्तो, सम्बोधन गरे जस्तो र यता अनसन पनि तोडे जस्तो, अनसन बसे जस्तो, दोहोरो पक्ष अलिकति यो फितलो जस्तो भएन सर?
यो निरन्तरताको अनसन भन्दा हेर्नुहोस्, यो खरबारीमा गएर बदम खोजेर त पाइँदैन नि।
हजुर।
खरबारीमा गएर खोजियो भने खर पाइन्छ होइन, त्यहाँ त बदम पाउँदैन।
हजुर।
यो सरकारसित नागरिकका हितका पक्षमा, नागरिकका मुक्तिका पक्षमा केही कुरा खोजियो भने खरबारीमा बदम खोजे जस्तो हो।
तपाईँले भन्न खोज्नु भएको ठ्याक्कै अर्थ हजुर।
त्यस कारणले यो सरकारबाट धेरै अपेक्षा गर्छ। फेरि यो सरकारले गर्छै गर्दैन, सरकारमा बसिसकेपछि त केही न केही गरेको नाटक त गर्नु पऱ्यो। फेरि यसले अहिले के गरेको छ, हिजो तपाईँको थुप्रै कुराहरू यसले सपना बाँड्यो होइन।
हजुर। यसलाई सर
अहिले पनि त रेल मन्त्रालय छ, रेल विभागमा काम गर्ने एउटा युनिट बनाएको छ नि त होइन।
हजुर। हजुर।
पूर्व पश्चिम रेलमार्गको कुरा आयो, त चिनदेखि तपाईँको ठोरीका रेलमार्गको कुरा आयो, तर विज्ञापन कहाँको गरियो?
हजुर। हजुर।
जनकपुर रेल आएको कुरालाई विज्ञापन गर्यो। जति बेला 1992 कि 72 जस्तो लाग्छ मलाई, चन्द्र शमशेरको पालामा नागरिकहरू रेल चढेर नेपाल आउँथे।
हजुर। हजुर।
अहिले चाहिँ देखाउने रेल देखाएर यिनीहरूले विज्ञापन गरिरहेछन्।
हजुर।
यस्ता यो नाटक गर्नेहरू, जुन कुरा जमाना भएको त्यसलाई त तपाईँको मर्मत गरिए मात्रै हो। केपी ओलीले चाहिँ रेलै ल्यायो भनेर हल्ला गरियो। त्यस कारणले हल्ला गर्नेहरूको एउटा टिम छ, उनीहरूले चाहिँ सरकारले गर्यो भन्छन्।
अनि सर यो हजुर। हजुर।
तर यो सरकारले वास्तवमा जनतालाई देखिने गरी, जनतालाई राहत दिने गरी होइन, यो मुलुकको परिवर्तन मुहार फेर्ने गरी, अग्रगामी परिवर्तनको चाहिँ तपाईँको चाहिँ एउटा दिशा पक्रने गरी यो सरकारले त्यस्तो काम गरेको लाग्दैन।
हजुर। हजुर। हजुर।
तर त्यो काममा अगाडि बढ्नको लागि म चाहिँ फेरि, म त नागरिक पनि हो नि, म यो सरकारको विरोधी हो।
हजुर।
मेरो अभिभावक आज म नेपाली नागरिक हो, मेरो अभिभावक यो सरकारको कोही छ भने त्यो त प्रधानमन्त्री हो।
हजुर।
मैले प्रधानमन्त्रीलाई अभिभावकको रूपमा ग्रहण गर्नका निम्ति प्रधानमन्त्रीले मेरा उपरमा के काम गरे भनेर हेर्ने हो नि त मैले हेर्दा त, आम नागरिकले हेर्ने नि त्यसरी नै हो।
हजुर।
त्यस कारणले नागरिकको हितका पक्षमा यिनले काम गरेको हेर्ने हो भने हेर्नु, अहिले डोजर आतङ्क मात्रै हो।
हजुर।
गाउँ गाउँमा डोजर पुर्याएका छन्। अहिले तीन तहको नेपालमा सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
हजुर।
प्रत्येक स्थानीय सरकारका तपाईँको चाहिँ गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षसम्मका डोजर छन् अहिले। यिनले के गरेका छन्? स्थानीय निकायमा आफै बजेट निर्णय गर्छन्, आफ्नै डोजर प्रयोग गर्छन्, आफै लगेर खन्न लगाउँछन्, आफै अनुगमन गर्छन्, आफै बजेट फरफारा गर्छन्।
हजुर। हजुर।
भ्रष्टाचार हुँदैन नि।
हजुर।
एउटै मान्छे निर्णयकर्ता, एउटै मान्छे अनुगमनकर्ता, एउटै मान्छे निर्णय कार्यान्वयनकर्ता भएपछि के हुन्छ?
हजुर।
त्यस कारणले यो टोटल स्थानीय तहदेखि सङ्घसम्म टोटल यो भ्रष्टाचारको जालो छ। यो भ्रष्टाचारको जालो तोड्नका निमित्त पनि अब राष्ट्रहितका पक्षमा बोल्ने, राष्ट्रभक्तिपूर्ण भावना ओतप्रोत भएका सम्पूर्ण देश, स्वदेश तथा विदेशमा बस्ने विशेष त नवजवान युवाहरूलाई तपाईँको लोकप्रिय मिडिया मार्फत मेरो के आग्रह छ भने भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर रूपमा लागौँ, भ्रष्टाचारको विषयमा निरन्तर रूपमा आवाज उठाउँ, भ्रष्टाचारीहरूलाई खुइल्याउनै पर्छ, नागरिक स्तरबाट खुइल्याउनु पर्छ।
हजुर। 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 हजुर।
अहिले हामीले बोलिरहेका छौँ, हेरिरहनु होला, समयक्रममा जसले भ्रष्टाचार गरेका छन् उनीहरूको हामी नाङ्गे झार बनाउने दिशाबाट अगाडि बढ्छौँ।
हजुर। हजुर।
त्यति बेला नहुँदासम्म निरन्तर रूपमा अगाडि बढ्नका निमित्त म आम नागरिकलाई पनि आग्रह गर्न चाहन्छु। र तपाईँले जति सङ्केत गरिरहनु भएको छ हेर्नुहोस्, यो सरकारको अहिले स्थानीय तहसम्म हेर्ने हो भने यो सरकारबाट धेरै आशा लाग्दो कुरा प्राप्त हुन्छ भनेर अपेक्षा गर्न सकिने ठाउँ छैन।
यो पछिल्लो समय डाक्टर गोविन्द केसीले अनसन तोडिसकेपछि हामीले यो अनसनलाई कतिको सफल मान्ने या सफल मान्ने कि या यो त्यो कुन तरिकाले बुझ्ने, यो ठ्याक्कै बुझ्ने तरिकै भएन कि
यस्तो छ कुरा, सम्झौताको दृष्टिबाट हेर्दाखेरि, स्पिरिटबाट हेर्दाखेरि यो नागरिकको जित हो।
यो सफल भएको मान्ने कि नमान्ने? हजुर।
तर 19औं अनसनसम्ममा आइपुग्दाखेरि त दुईटा तीनवटा अनसन चाहिँ यही केपी ओलिको पालामा बसेर तोडियो।
हजुर।
दुईटा अनसन त एक केपी ओलिको पालामा बस्यो, तोडिसकेका थिए।
हजुर।
अहिले तेस्रो अनसन हो होइन।
हजुर।
अनि केपी ओलीकै सङ्गठनभित्र भएको जो पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ माधव नेपाल भएको बेला पनि अनसन बसेका हुन्, तोडिएका हुन्।
हजुर।
एजेन्डा त्यही, माग त्यही, फेरि
हजुर। त्यसो भए अर्थहीन भयो।
प्रचण्डको बेला पनि भएको, फेरि यिनीहरूकै ग्रुप छ त्यहाँ फेरि अहिले।
हजुर।
त्यस कारण यिनीहरूबाट धेरै अपेक्षा गर्न चाहिँ सकिन्न। तर एउटा सरकारको तर्फबाट भएको सम्झौता अब त मर्ने बेला केपी ओलीलाई बुद्धि पो आउँछ कि हेरौँ, आउनुपर्ने हो। मर्ने बेला उत्तरार्धमा त मलामी बनाउने काम त कमसेकम केपी ओलीले गरून् भन्ने हो।
हजुर।
तर यिनले मलामी चाहिँ आफ्नै कार्यकर्ताले मात्रै पुग्छ भनेर ठाने भने यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ।
व्यर्थ गयो जस्तो लाग्यो।
यो सम्झौता पनि व्यर्थ भयो भन्ने लाग्छ। फेरि 20औं अनसनको लागि डाक्टर गोविन्द केसीले फेरि अर्को तयारी गर्नु भने चाहिँ यो गरिब विशेष त नेपालका दूरदराजका नागरिकहरूको लागि यो ठुलो प्रतिपादक, ठुलो घातक एउटा हुन्छ भन्ने लाग्छ।
हजुर।
मलाई लाग्छ केपी ओलीले उत्तरार्धमा अब गल्ती गर्दैनन् कि हेरौँ।
अहिले पछिल्लो समय कुलमान घिसिङको आवाज पनि चर्को रूपमा सडकमा उत्रिरहेको थियो, उठिरहेको थियो, तर अहिले सेलायो। पछिल्लो समय यो किन सेलाएको होला?
यो चिज के हो भने हेर्नुहोस्, म विशेष त उपत्यकावासी सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा ठुलो मार औद्योगिक क्षेत्रहरूमा पर्छ।
हजुर।
विद्युतको आपूर्ति भएन भने उद्योगमा पर्छ, व्यवसायमा पर्छ, बच्चा बच्चीहरूले पढ्ने ठाउँ कुरालाई लिएर पर्छ, सबै ठाउँमा यसको प्रभाव पर्छ। अझै देशको अर्थतन्त्रलाई धाराशायी बनाउने भने चाहिँ उद्योगको कारणले हो। त्यस कारणले कुलमान घिसिङ आम नागरिकहरूले एउटा पत्याएका प्रशासक हो होइन।
हजुर। हजुर।
यो सरकारले चाहिँ यो राम्रो कामलाई पत्याउँदो रहन्छ, त्यो देखियो।
हजुर।
यो राम्रो कामको फलोवर होइन यो सरकार, यो सरकार चाहिँ कमिसनखोरहरूको फलोवर हो।
हजुर।
कमिसन पायो भने त्यसलाई बढावा दिन्छ, त्यसलाई निरन्तरता दिन्छ, तर राम्रो काम गर्नेहरूलाई निरन्तरता दिँदैन भन्ने सिराबाट हेर्दाखेरि यो सरकार कम्प्लिट रूपमा असफल भयो।
हजुर। हजुर।
जहाँसम्म तपाईँले कुलमान घिसिङको विषय किन सेलाउन खोजिरह्यो भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो आन्दोलन भनेको कुरा दुई कदम अगाडि एक कदम पछाडि यही स्पिडमा अगाडि बढ्छ।
हजुर।
कुलमान घिसिङलाई निरन्तर रूपमा आवाज उठाइरहँदाखेरि सरकारले के गर्यो, तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गरेका छैन।
हजुर।
नत्र भने त कुलमान घिसिङ आज अवकाश पाए भोलिपल्टै अर्को नियुक्ति हुन्थ्यो नि।
हजुर।
प्रक्रिया त यही हो, प्र्याक्टिस पनि यही हुँदै आयो।
हजुर।
तर अहिले किन गरिरहेको छैन भने साँच्चै नागरिक निदा हो त, अब हाम्रो कमिसनको जालो अब हामीले फेरि सुरु गरेँ त भनेर लागिरहेछ। म तपाईँको लोकप्रिय मिडिया मार्फत एउटा चाहिँ सचेत नेपालीको नागरिक भएका हिसाबले के भन्छु भने कुलमान घिसिङको बर्खिलाप हुने गरी, उहाँको कर्मको बर्खिलाप हुने गरी, कुलमान घिसिङ एउटा व्यक्ति हो, हामीलाई त्यसलाई धेरै धेरै कुलमान घिसिङको पक्ष र विपक्षमा कुरा गर्नु छैन, तर त्यो जुन कुलमान घिसिङको जुन प्रवृत्ति हो, काम गर्ने जुन एउटा दृढता हो, जुन इमान्दारिता हो, जुन पारदर्शिता हो, जुन अडान हो, त्यसको बर्खिलाप हुने गरी तिमीले कुनै नयाँ एउटा कार्यकारी प्रमुख नियुक्ति गर्यौ भने यो तिम्रा निम्ति ठुलो घातक हुन्छ।
हजुर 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 हजुर
जनताले एकदमै नजिकबाट निहालिरहेका छन्, कोही यहाँ चुप लाएर बसेका छैनन्।
हजुर हजुर।
ठानेको होला यो सरकारले कुलमान घिसिङ अब चुप लाएर बस्यो, आन्दोलन सिद्धिएछ, अब कमिसनको बार्गेनिङ गरेर कमिसन कुम्ल्याएर अर्कोलाई राखौँ भन्ने यदि सरकारले ठानेको भए यो सरकारको लागि ठुलो तपाईँको चाहिँ
यो आन्दोलन सेलाउनु, हजुर,
गाह्रो हुने स्थिति बन्न सक्छ। मलाई लाग्छ, मैले अघि नै भने नि, उत्तरार्धमा मर्ने बेलामा चाहिँ तपाईँको चाहिँ केपी ओलीले गल्ती गर्दैनन् कि? म त आशावादी छु कुलमान घिसिङ पुनर्नियुक्ति हुनुहुन्छ।
यो पछिल्लो समय तपाईँको आन्दोलन सेलाउँदाखेरि कतिपयले अब अभियन्ताहरूले हारे, अभियन्ताहरू अब सडकमा आउन नसक्ने अवस्थामा भए भन्ने किसिमको आरोप पनि लगाइरहेको छ। कि यो हिसाबमा बुझ्ने कि नबुझ्ने जनसागरहरूले?
यो आन्दोलन, यो सोसल मुभमेन्ट भने कुरा, यो सोसल मुभमेन्ट भने, पोलिटिकल मुभमेन्ट भने चाहिँ यो दिनदिनै आन्दोलनको रूपमा देखिने मात्रै हुँदैन।
तपाईँहरूले हार्नु भएको हो कि होइन भन्नु? यो हारजित पनि कतिपय हारजितमा पनि म उ गर्नुभएको छ।
आन्दोलनको एउटा मोर्चा हुन्छ, सुन्नु, आन्दोलनको एउटा मोर्चा कस्तो हुन्छ भने एउटा साङ्गठनिक मोर्चा हुन्छ, एउटा वैचारिक मोर्चा हुन्छ, अर्को सडकमा देखाउने मोर्चा हुन्छ।
हजुर हजुर
हामी सडकको देखाउने मोर्चाबाट वैचारिक मोर्चा र साङ्गठनिक मोर्चामा छौँ।
हजुर।
साङ्गठनिक मोर्चा र वैचारिक मोर्चाले चाहिँ सडकको मोर्चालाई बलियो बनाउने हो। त्यसकारणले हामी सडकको मोर्चालाई अझै बलियो बनाउनका निमित्त वैचारिक र तपाईँको साङ्गठनिक मोर्चामा छौँ। यहाँ आन्दोलन तुइएको होइन, आन्दोलन सशक्त बनाउने मोर्चामा हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। सरकारले यसलाई तपाईँको चाहिँ आन्दोलन तुइयो, अभियन्ताहरू सकियो भनेर कमिसन लिने र दिने खेलमा नलागोस् भन्न चाहन्छौँ र हामी यसमा निरन्तर रूपमा लागिरहेका।
यो यसलाई ठ्याक्कै हारजितमा बढाइ चढाइ गर्न कतिको मिल्छ?
होइन, यो त हेर्नुहोस्, अभियन्ताले कहिल्यै पनि हार्दैन।
अभियन्ताले हार्ने। हजुर
अभियन्ता भने नागरिक हो, नागरिकले कहिल्यै हार्दैन।
हजुर हजुर
हार्दाखेरि त तपाईँको चाहिँ सरकारले हार्छ, कुरा बुझ्नु र जित्दाखेरि नागरिकले जित्दाखेरि त्यो जित चाहिँ फेरि सरकारको हुन्छ।
हजुर। त्यसो भए ठ्याक्कै हारजितमा व्याख्या गर्न मिल्दैन। हजुर
नागरिकले जित्दै रहँदाखेरि सरकारले हारेको महसुस गर्न हुँदैन, सरकारले जितेको महसुस गर्नुपर्छ।
हजुर
नागरिकले हारेको महसुस गर्यो भने, सरकारले जितेको महसुस गर्यो भने त्यो प्रत्युत्पादक हुन्छ।
हजुर
सरकार कसका लागि? नागरिकका लागि। नागरिकले आवाज कसका लागि उठाउँछ? नागरिकका पक्षमा उठाउँछ।
हजुर
सरकार कसका लागि? नागरिकका लागि हो भने त नागरिकले जित्ने र हार्ने हुँदैन।
हजुर
नागरिकले जहिले पनि जित्छ, जित्नको लागि अभियान चलाउँछ र सरकारलाई हराउने होइन, फेरि सरकारलाई हदैसम्मको नागरिकप्रति जवाफदेही बनाउने हो।
हजुर। अब
हामी सरकारलाई नागरिकप्रति जवाफदेही बनाउनका निमित्त आन्दोलनमा छौँ, वैचारिक साङ्गठनिक सडक आन्दोलनमा छौँ।
हजुर हजुर
त्यस कारणले सरकारलाई हराउने कुरामा हाम्रो कुनै आन्दोलन छैन। यो सरकारको यो भ्रम हो भने गलत हो।
हजुर
हामीले सरकारलाई त नागरिकप्रति जिम्मेवार बनाउने, नागरिकप्रति उत्तरदायी बनाउने, नागरिकप्रति तपाईँको चाहिँ एउटा अभिभावकत्व निर्माण गर्ने एउटा शक्तिशाली संरचनाको रूपमा विकास गर्नका निम्ति सरकारलाई हदैसम्मको दबाब सिर्जना गरे चाहिँ यो सरकारलाई कमजोर बनाउनको लागि होइन, अझै सफल, अझै सशक्त बनाउनको लागि गरे हो।
हजुर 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 हजुर
तर यो सरकारमा बस्नेहरूले कुरा बुझ्दैनन्।
हजुर
त्यस कारणले बुझ्नका निम्ति पनि म त भन्छु, यो सरकारमा अहिले जो जो मन्त्रीहरू छन् यिनीहरूले आफ्नो विवेकले काम गर्न सक्दैन, विज्ञहरूको सुझाव लिएर तपाईँहरूले नागरिकको हितका पक्षमा काम गर्नुहोस्।
हजुर हजुर
विज्ञहरूको खडेरी छ भने हामी जस्तो अभियन्ताहरूसित सम्पर्क गर्नुहोस्, हामीसित त्यो तपाईँहरूले समन्वय गर्नुपर्छ भन्ने छैन।
हजुर
त्यो विज्ञहरूको टोली गठन गरेर तपाईँहरूको हामी पठाइदिउँला।
हजुर। हामीले धेरै
त्यस कारणले विज्ञको सहमति अनुसार सरसल्लाह अनुसार निर्णय गर्दै जानुहोस्, तपाईँहरू सफल हुनुहुन्छ।
हजुर हजुर
सरकार सफल हुँदा नागरिक सफल हुन्छ।
हजुर।
त्यस कारणले सब सरकारलाई म नागरिकप्रति जिम्मेवार हुनुको लागि आग्रह।
हामीले धेरै विषयमा चर्चा गऱ्यौँ, धेरै निचोड पनि निकाल्यौँ र धेरै कुराहरू अझै निचोड निस्किन बाँकी छन्। र अब ठ्याक्कै योभन्दा पछिको अबका आउने दिनहरूको कार्ययोजना के छ तपाईँहरूको?
अघि नै मैले भने, अहिले हामी वैचारिक र साङ्गठनिक मोर्चामा छौँ।
हजुर
हामीले निरन्तर रूपमा फेरि यो सडकको मोर्चालाई बलियो बनाउनका निमित्त खालि तपाईँको चाहिँ माइतीघर मण्डलामा जम्मा हुने, खालि तपाईँको चाहिँ 75 जिल्लाका सदरमुकाममा जम्मा हुने, नारा जुलुस गरेर मात्रै मोर्चा बलियो हुँदैन।
हजुर
त्यो एउटा क्षणमा त्यो मोर्चाले पनि काम गर्नुपर्छ।
हजुर
हामीले गऱ्यौँ, एमसिसीको विषयमा गऱ्यौँ, तपाईँको चाहिँ गोकुल बास्कोटाको विषयमा गऱ्यौँ, तपाईँको चाहिँ पछिल्लो चरणमा गोविन्द केसीको विषयमा गऱ्यौँ, कुलमान केसीको विषयमा गरिरहेका छौँ।
हजुर हजुर हजुर
यावत विषयमा हामीले कुरा गरिरहेका छौँ भने सधैँ त्यो सडक मोर्चाले मात्रै काम गर्दैन।
हजुर
त मोर्चा त फेरि साङ्गठनिक मोर्चा र वैचारिक मोर्चा नै सबभन्दा बलियो हो।
हजुर
त्यस कारणले अहिले हामी वैचारिक मोर्चा र साङ्गठनिक मोर्चामा केन्द्रित भएका छौँ।
हजुर
अनि यो सरकारले फेरि अलिकति जनविरोधी काम गर्ने बित्तिकै हामी सडक मोर्चामा आउँदा अझै सशक्त भएर आउँछौँ। त्यस कारणले हामी सेलाएका हौँ, यिनीहरू सिद्धे भनेर सरकारले ठानेको भने यो सरकारमा बस्ने मान्छेहरूको भ्रम हुन्छ भन्ने लाग्छ। त्यसैले हामी त्यो दिशामा
त्यसो भए विरोध आन्दोलनको अझ तयारीमा लागिराख्नु भएको छ।
हामी निरन्तर रूपमा लागिरहेछौँ। हामी सबै अभियन्ताहरूसित छलफल संवादमा छौँ।
हजुर
अझै हामीले अगाडि बढेर राजनीतिक दलहरूसित पनि संवाद जोड्न कोसिस गरिरहेका छौँ।
हजुर
हेरौँ आउँदा दिनहरू कसरी अगाडि बढ्छन्। तपाईँले एउटा सिग्नल चाहिँ अब एक हप्ताभित्रैमा केही राजनीतिक दलहरू फेरि एउटा मोर्चामा आउँदैछन् होइन, तपाईँ त्यो हेर्नुहोला।
हजुर
त्यहाँ हाम्रो पनि तपाईँको चाहिँ नेतृत्व पुगे नपुगे नि हाम्रो मोर्चाका पनि केही मान्छेहरू पुग्छन् होइन।
हजुर
त्यस कारणले त्यो मोर्चालाई कसरी ब्यालेन्स गर्दै व्यवस्थित गर्दै अगाडि लाने भन्ने निरन्तर रूपको चाहिँ एउटा अभियान चलिरहेछ।
हजुर।
तर अहिले फेरि तपाईँको चाहिँ सडकमा मान्छे नदेखिने बित्तिकै फेरि यो सरकारले चाहिँ अब हामी पुरै चाहिँ अब चाहिँ यिनीहरू हायल गायल भए सकिए भन्ने ठानेको भए यो बुझाइ सरकारको कमजोर बुझाइ हो।
हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही महत्त्वपूर्ण कुराहरू छन्, राखिदिनुहोस्।
आज तपाईँले विशेष गरी तपाईँको यो सोसल मिडिया मार्फत यो भ्रष्टाचारकै विषयलाई केन्द्रित गरेर जुन एउटा चाहिँ आफ्नो विचार राख्ने मौका प्रदान गर्नुभयो, म आम स्वदेश तथा विदेशमा बस्ने नेपाली नौजवान युवा सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म के आग्रह गर्न चाहन्छु भने नेपालको सबैभन्दा समृद्धिको शत्रु, नेपालको विकासको सबैभन्दा ठुलो शत्रु भने भ्रष्टाचार हो, बेरोजगार हो, व्यथिति हो। यसको समूल नष्ट नगरेसम्म मुलुक बन्दैन। तपाईँ हाम्रो छोराछोरीहरूले उचित शिक्षा दीक्षा प्राप्त गर्न सक्दैनन्। तपाईँ हामीले उपयुक्त गुणस्तरीय स्वास्थ्य शिक्षा प्राप्त गर्न सक्दैनौँ। समग्र रूपमा तपाईँ हाम्रो बन्द व्यापार पनि फस्टाउन सक्दैन। त्यसकारण यसको समूल नष्ट गर्नका निमित्त पनि एकपटक आफू जहाँ छौँ त्यहीँ बसेर तपाईँको चाहिँ बोलेर लेखेर सामाजिक सञ्जालमा आफ्नो भर्सनहरू राखेर भने पनि तपाईँको चाहिँ निरन्तर रूपमा यो सरकारलाई दबाब सिर्जना गर्दै तपाईँको यो सरकारलाई नागरिकप्रति जवाफदेही बनाउनका निमित्त भूमिका खेल्नका निम्ति तमाम स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नौजवान युवाहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आजको यो कन्भर्सेसनमा जुन तपाईँले एन्टी करप्सनको विषयमा जुन कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँले प्रश्नोत्तर गर्नुभयो, तपाईँहरूलाई पनि नागरिकको बिचमा जुन हाम्रो आवाज, हाम्रो नेपाल हामी नेपाली अभियान भ्रष्टाचार विरुद्धको एउटा अभियानको तर्फबाट एउटा आवाज चाहिँ नागरिकको बिचमा सम्प्रेषण गर्ने जुन मौका प्रदान गर्नुभयो, तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।